जेन्जीको सत्ता छ हातमा, उसले गराउने निर्वाचन कस्तो हुनुपर्छ भने 14 वर्षदेखि 40 वर्ष यो उमेर समूहले मात्रै मतदान गर्न पाउनुपर्छ। त्यसपछि समाजको व्यवस्थापन वा समाजको नेतृत्व गर्ने भनेको 25देखि 40-42 उमेर बिचकोले मात्रै गर्न पाउनुपर्छ। यो भयो भने अब अलि उमेर ढल्केकाको यसप्रति चासो हुनु पर्दैन कि को आउँछ त समाजको व्यवस्थापन कसले गर्छ, किनकि समाजको व्यवस्थापन गर्नको लागि अलिकति उमेरमा ऊ योग्य हुनुपर्छ। यसको लागि 25देखि 42, 40-42 यो उमेर समूहले समाजको व्यवस्थापन गर्ने वा राजनीतिक नेतृत्व गर्ने वा उम्मेदवारी दिने उमेर हद भनेको 25देखि 40-42 र मतदान गर्ने समूह भनेको 14 वर्षमा योग्य हुने र 40-42 वर्षसम्मकोले अधिकतम 45 वर्षसम्मकोलाई राख्न सकिन्छ। यसभन्दा अरूले मतदान गर्न नपाउने बनायौँ भने बल्ल मतदान गोप्य होइन, खुल्ला हुनुपर्छ, अनलाइनद्वारा नै गराउनुपर्छ वा जे भए पनि खुल्ला, उसले उसलाई चुनेको हो भन्ने कुरा खुल्ला हुनुपर्छ। यसको लागि खर्च कति पनि लाग्दैन, अनलाइनमै गरिदिए पनि भयो वा आफ्नो मतदान सामाजिक सञ्जालमा व्यक्त गरिदिए पनि भयो वा खुल्ला रूपमा आफ्नो मत दिनको लागि केही पनि चाहिँदैन। यो गोप्य भएर नै यत्रो व्यवस्था चाहिने हो, यत्रो खर्च चाहिने हो, केही पनि चाहिन्थेन। यति कुरा बुझ्ने कसले? सत्ता नै हातमा आइसकेपछि यति गर्न पाएको भए एक रुपियाँ खर्च पनि लाग्दैन। यति गर्नको लागि एक रुपियाँ खर्च पनि लाग्दैन। जे छ पहिला केही सिस्टम त्यसैको उपयोग गरिदिए हुन्छ, गयो दियो, उम्मेदवार बनिदियो, सकियो। अतः यस्तो हुनुपर्थ्यो। म भएको भए मैले यस्तो बनाइदिन्थेँ। आजको लागि यति नै।